नमस्ते सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। र मैले आज चाहिँ एभ्रीडे मेकअप लुक लिएर आएको छु हैन। हामीले एभ्रीडे चाहिँ घरमा कसरी मेकअप गर्न सक्छौँ भनेर हैन, धेरै कुनै ब्रान्डेड प्रोडक्ट केही युज गरेको छैन, घरमै भएको सामान हो यो सबै मेरो हैन। एकदमै अफोर्डेबल प्राइसको मेकअप हो यो चाहिँ। सो हजुरहरूलाई चाहिँ यो मेरो मेकअप मन पर्यो भने प्लिज लाइक, कमेन्ट र अनि सब्सक्राइब चाहिँ प्लिज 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 सब्सक्राइब गरिदिनु होला। सो अब जाउँ है त, मैले यो मेकअप कसरी गरेँ त्यो हेर्नको लागि पुरा भिडियो हेरेर साथ दिनु होला। मेरो फेस ड्राई छ, सो म चाहिँ यो जोन्सन बेबीको मोइस्चराइजर युज गर्दैछु। यसले चाहिँ हाम्रो स्किनलाई एकदमै राम्रो हुन्छ है। मेरो स्किनलाई चाहिँ फेरि सबैलाई यसले राम्रै गर्छ भन्ने पनि हुँदैन, तर मेरो स्किनलाई चाहिँ यसले एकदमै राम्रो गरेको छ। मेरो एकदमै ड्राई छ स्किन चाहिँ, मेरो समरमा नि ड्राई नै हुन्छ, झन् विन्टरमा चाहिँ एकदमै ड्राई हुन्छ मेरो। अब हेर्नुहोस् मजाले गरेर चाहिँ हामी चाहिँ अब यसलाई एकैछिन 1-2 मिनट चाहिँ यत्तिकै छोडिदिउँ क्रिमलाई। सो अब चाहिँ यो एभ्रीडे मेकअप लुक भयो। सो अब हामीले चाहिँ यसमा एभ्रीडे मेकअपमा हामीले एभ्रीडे चाहिँ फाउन्डेसन, कन्सिलर, बीबी क्रिमहरू त युज गर्दैनौँ नि एभ्रीडे मेकअपमा त। सो हामीले त्यसमा युज गर्ने भनेको चाहिँ हामीले चाहिँ यो हो सनब्लक क्रिम हो। यो चाहिँ मैले VLCC को लिएको छु, SPF 30। हजुरहरूले चाहिँ जुनसुकै ब्रान्डको यो युज गर्नुभयो नि हुन्छ है सनब्लक। मेकअप चाहिँ पहिला मैले चाहिँ यसरी हातमा लिएँ, अब चाहिँ म पुरै आफ्नो फेसभरि लगाउँछु। यो एकदम अफोर्डेबल प्राइसमा छ सनब्लक क्रिम। पनि अब मजाले हामीलाई चाहिँ अब सनब्लक क्रिम चाहिँ हाम्रो स्किनलाई एकदमै आवश्यक हुन्छ है। अब हजुरहरूले भन्नुहुन्छ होला नि कतिको स्किनमा ग्लो आएन होइन, स्किन नराम्रो हुँदै गयो, त्यो भनेको हामीले चाहिँ सनब्लक युज नगर्दाखेरि हो क्या। सनब्लक चाहिँ हामीलाई चाहिन्छ नि, यसले चाहिँ हाम्रो घामबाट आउने हुन्छ नि किरणहरूलाई, जस्तै कुनै कुनैहरू त अब हाम्रो स्किनलाई असर गरिरहेको हुन्छ नि त, त्यसलाई चाहिँ यो क्रिमले रोक्छौँ। सो अब चाहिँ हामीले यसरी पुरो ड्याब गरौँ। अब हामीले पनि यसलाई एकैछिन 2-3 मिनटसम्म यत्तिकै छोडिदिउँ। अब सनब्लक पछि चाहिँ मैले चाहिँ यो व्हाइट टोन पाउडर युज गर्छु। मैले चाहिँ जुन मेकअपमा नि यही पाउडर युज गर्छु, किनभने यो पाउडर चाहिँ मजाले नै सेट हुन्छ है। हाम्रो कुनै पनि मेकअपलाई हाम्रो चाहिँ बडी सेतो देखाउने त्यस्तो गर्दैन, यसले मजाले सेट हुन्छ। सो म चाहिँ ब्राइडल मेकअप होइन, सिम्पल मेकअपदेखि लिएर रेगुलर युजको लागि नि म चाहिँ व्हाइट टोन नै युज गर्छु। थोरै हातमा लिने, सो अब यस्तो पफ लिने, पहिला चाहिँ जहिले आँखाको तल लगाउँछु कि म, त्यसपछि निधारहरूमा थोरै लिँदा पनि हुन्छ। त्यसपछि चाहिँ ड्याप गर्ने, ड्याप गर्ने। लागि चाहिँ मसँग एउटा जेलमा छ, एउटा यो जेलबाट छ, अनि हेर्नुहोस् यहाँ माथि यो पाउडरवाला भयो र अर्को चाहिँ मसँग यो पेन्सिलवाला छ। म चाहिँ तर अहिले चाहिँ पेन्सिलवाला युज गर्छु। मैले चाहिँ ब्राइडलहरू अलि हेभी मेकअपको लागि मात्रै यो जेल युज गर्छु भने, जस्तै सिम्पल लुकहरूको लागि चाहिँ मैले जहिले युज गर्ने भनेको चाहिँ यो आइब्रो पेन्सिल हो। यो चाहिँ एसेन्सको हो। यो एकदमै राम्रो छ, एकदमै अफोर्डेबल प्राइसमा छ। हजुरहरूले एकचोटि युज गर्नु सक्नुहुन्छ होइन, एकचोटि ट्राई गर्न सक्नुहुन्छ। त्यो मलाई चाहिँ यो एकदमै मन परेको प्रोडक्ट हो यो चाहिँ। अब यो चाहिँ हामीले सुरुमा जहिले पनि अगाडि एउटा सानो ऐना चाहिँ हामीले राख्नु नै पर्छ हैन। सो पहिला चाहिँ यहाँ यताबाट तान्नु, यतैबाट तान्नु है, यतैबाट स्टार्टिङ पोइन्टदेखि नै तान्ने। हात एकदमै हल्का राख्नु होला, हात धेरै हेभी भयो भने पनि एकदमै डार्क लाग्छ। यो चाहिँ एभ्री डे मेकअप लुक भएकोले चाहिँ म धेरै हेभी गर्दिनँ, धेरै सार्प बनाउँदिनँ। हेर्दाखेरि पनि अब एभ्री डे मेकअप लुक भनेपछि चाहिँ हेर्दाखेरि पनि धेरै मेकअप गरेको जस्तो चाहिँ नदेखियोस् क्या मेकअप गरे पनि। सो हल्का पहिला माथि माथिबाट कोर्ने हेर्नुहोस् है। तर अब हामीले चाहिँ यहाँ माथिको भने चाहिँ यहीँदेखि लिएर जानु हुँदैन है, हामीले माथिदेखि लिएर गयो भने चाहिँ ठ्याक्क नक्कली जस्तो हुन्छ नि, अलि नसुहाएको जस्तो हुन्छ क्या, आएको। सो अब हामीले यहाँ र माथिको चाहिँ तानिसके, तलको र माथिको चाहिँ अब हामीले गर्छौँ। अब हामीले चाहिँ बिचमा फिल गर्ने, हेर्नुहोस् है, जहाँ जहाँ रौँ पर्केको छ त्यही त्यही साइडमा फिल गर्ने। एकदमै हल्का लिनुपर्छ है, हात चाहिँ धेरै हेभी भयो भने अलिक गाढा लाग्ने चान्सेस हुन्छ, बरु धेरैचोटि गरिराख्ने होइन। सो अब हाम्रो यो बिचमा खाली भएको, अब हामीले चाहिँ यहाँ बिचमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हल्का हातले माथि माथि लिएर जाने। हजुरहरूलाई चाहिँ म आइब्रोको लागि मात्रै छुट्टै एउटा भिडियो लिएर चाँडै नै आउँदैछु, आइब्रो फिल गर्नको लागि मात्र। हुँदै पेन्सिलले हल्का हल्का माथि लिएर जाने है, अनि फेरि यताबाट चाहिँ कोर्ने। सो अब हाम्रो यो आइब्रो कोरिसकेपछि हेर्नुहोस् अहिले अलिक नराम्रो नै देखेको छ नि त, यो चाहिँ यस्तो देखिन्छ नै। सो फेरि त्यसको लागि चाहिँ हामीले यो ब्रसले फेरि एकचोटि कम गर्नुपर्छ। सो फेरि एकचोटि कम गर्ने, हेर्नुहोस् त। फेरि कम गरेपछि यसको बढी लागेकोहरू चाहिँ सट्ट जान्छ क्या, कहीँ डार्क कहीँ भएको चाहिँ। हेर्नुहोस् अब चाहिँ अलि नर्मल देखि, मतलब अलि राम्रो देखियो नि त, योभन्दा यो अलि डार्क देखियो, तर भने ठ्याक्कै हेर्दा चाहिँ आइब्रो पुरै कोरिएको जस्तो चाहिँ देखेको छैन। सो अब म यो नेक्स्ट आइब्रो पनि गर्छु। यो ज्याक्लिन प्यालेटबाट चाहिँ एउटा कलर लिन्छु। कुन कलर लिउँ भने चाहिँ हाम्रो रेगुलर मेकअप भएको हुनाले चाहिँ म चाहिँ यो ब्राउन कलरको चाहिँ यो कलर चाहिँ पिक गर्छु। अब तर अहिले चाहिँ हल्का माथिबाट नै सेप दिने ट्रेन्ड आएको छ होइन, कट क्रिज जस्तै माथिबाट पनि। सो म यो त्यस्तै गर्छु। यो चाहिँ एभ्रिडे मेकअप लुक हो, त्यही भएर यो मेकअप चाहिँ एकदमै सिम्पल हुन्छ। नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई चाहिँ अलि हेभी मेकअपको बारेमा भन्छु। यो चाहिँ एभ्रिडे मेकअप भएर चाहिँ एकदमै धेरै सिम्पल छ है। सो हामीले चाहिँ मैले भने एउटा ऐना चाहिँ हाम्रो सानो ऐना चाहिँ यसरी अगाडि हुन नै पर्छ होइन। हामीले चाहिँ सानो ऐनाबाट पनि मेकअप गर्न सक्नुपर्छ होइन। ठुलो ऐनामा अब दराजहरूको ऐनामा यताउतिमा त हामीले गरि नै रहेको हुन्छ नि त होइन, तर सानो ऐनामा पनि गर्ने बानी गर्नुपर्छ। सो यता माथिबाट हल्का क्रिज लाइन बनाउँछु म, हेर्नुहोस् यसरी क्रिज लाइन बनाउने माथिबाट। यो एभ्रिडे मेकअप लुकमा पनि हुन्छ है यो चाहिँ क्रिज लाइन चाहिँ, किनभने हामीले यो हाम्रो आँखाको ठ्याक्क आई स्याडो लगाउनेको सेप हामीले छुट्याएको हो नि त। सो एभ्रिडे मेकअप लुकमा नि हुन्छ। हेर्नुहोस् जति ब्लेन्ड गऱ्यौँ त्यति राम्रो हुन्छ है आई स्याडोहरू चाहिँ। थोरै थोरै लिनुपर्छ, बरु धेरै पटक लिइराख्ने, तर थोरै थोरैचोटि चाहिँ लिइराख्नुपर्छ। हेर्नुहोस् त यो अलि क्यामेरामा हल्का अलि डार्क देखेको छ, तर यहाँ नेचुरलमा चाहिँ हल्का लाइट नै छ। हेर्नुहोस् एकदमै ब्लेन्ड गर्ने, राउन्ड राउन्ड गर्दै ब्लेन्ड गर्ने। यो चाहिँ बिगिनर्सहरूको लागि हो है। धेरै मेकअप गर्न नआउनेहरूले चाहिँ एकचोटि यो ट्राई गर्नुभयो भने हुन्छ। मैले चाहिँ अब माथि कट क्रिजको एरियामा आई स्याडो लगाइसकेँ होइन। अब चाहिँ म यही ब्रसले नै अर्को कलर लिन गइरहेको छु। यो मर्फी टाइपको ब्रस चाहिँ छन छ, तर त्यति राम्रो छैन कि, यो चाहिँ एकदम मजाले लाग्छ क्या। सो म चाहिँ यो ब्रसलाई फेरि पुस्छु। यदि हजुरहरूसँग पनि मेकअप ब्रस छैन भने चाहिँ किनिहाल्न चाहिँ पर्दैन क्या धेरै, हामीले यसलाई यसरी पुसेर पनि युज गर्न सक्छौँ होइन। किन किनिहाल्ने नयाँ।
मलाई चाहिँ यही ब्रस मनपर्ने भएर म चाहिँ जहिले यसरी पुस्दै नै लगाउँछु, तर मसँग ब्रस चाहिँ धेरै नै छ, तर खोइ किन किन मलाई चाहिँ यही नै मनपर्छ, मजाले लाग्छ कि यसले चाहिँ। सो मैले चाहिँ माथि हल्का ब्राउन कलरको सेड लिएको छु। सो अब चाहिँ हल्का अलि डार्क माथि भन्दा चाहिँ हल्का अलि डार्कवाला चाहिँ म लिन गइरहेको छु। कुन कलर, मेरो एभ्रिडे मेकअप लुक भनेपछि चाहिँ अलिक नेचुरल भएकै राम्रो हुन्छ। सो म चाहिँ हेर्नुहोस् यो साइड ब्राउन कलर यो चाहिँ लिन्छु, यो पनि म यही ब्रसले थोरै लिन्छु, यसको तल लगाउँछु। यो चाहिँ यो पनि यसरी नै ब्लेन्डिङ गरेर नै क्या मजाले हुन्छ नि, राउन्ड राउन्ड गर्ने यसरी। यो चाहिँ माथि र तल धेरै कलर छुटिँदैन। अब रेगुलर मेकअपमा, एभ्रिडे मेकअपमा चाहिँ ठ्याक्क डार्क हुन्छ नि, मजाले कट क्रिजै त्यस्तो चाहिँ हुनुपर्छ भन्ने छैन, यो चाहिँ एउटै एउटै कलर जस्तो देखिन्छ। सो एभ्रिडे मेकअप लुक जति ब्लेन्ड गर्यो त्यति राम्रो हुन्छ। हेर्नुहोस् है आँखामा, हेर्नुहोस्। चाहिँ हाम्रो एभ्रिडे मेकअप लुक भएको हुनाले चाहिँ होइन, हामीले चाहिँ स्मोकी नबनाउँदा नै राम्रो हुन्छ होइन। तर यदि हजुरहरूलाई चाहिँ राम्रो लाग्छ भने थोरै ब्ल्याक कलर साइडमा लिएर मजाले ब्लेन्ड गर्नु होला। तर मलाई चाहिँ एभ्रिडे मेकअप लुकमा स्मोकी I मन पर्दैन होइन, एकदमै नेचुरल राखेको मनपर्छ। सो म चाहिँ ब्ल्याक कलर लिँदिनँ। हजुरलाई चाहिँ आँखाको तल गाजल लाउन मन लाग्छ भने लगाउँदा नि हुन्छ, म चाहिँ लगाउँछु। यो चाहिँ मेरो नेकेडको हो। यो चाहिँ हजुरहरूलाई यदि तल गाजल लगाउन मन पर्दैन भने चाहिँ नलगाउँदा नि हुन्छ। सो म चाहिँ हल्का थोरै तल तानेर अन्त यसरी सबै लाउँछु। यो गाजल चाहिँ एकदमै मजाले लाग्छ क्या अन्त। सो यसरी लगाउने, लाइनमा लगाइसकेपछि हल्का यही ब्ल्याक कलरको आई स्याडो लिएर हल्का तल लगाउँछु। यस्तो गर्दा चाहिँ अब के गरी गाजल तल बगेर आयो भने पनि देखिँदैन होइन। सो हल्का दुईटा आँखामा लगाउँछु। सो अब चाहिँ अलमोस्ट मेकअप सकिन लागिसकेको छ। अनि आफ्नो अगाडि सो लिपस्टिक लगाउने।
मेरो ओठ चाहिँ यो तलको लोवर पार्ट चाहिँ हल्का ठुलो छ क्या, तर फेरि मलाई चाहिँ माथि अलिक ठुलो बनाएर लगाउन मन लाग्दैन, मलाई यत्तिकैमै लगाउन मन लाग्छ। सो अब त्यसपछि चाहिँ हाम्रो आउँछ ब्लसरको कुरा हैन, ब्लसर लगाउने कुरा। यो चाहिँ हजुरहरूले स्किप गर्न सक्नु पनि हुन्छ, युज गर्दा पनि हुन्छ, तर यो हल्का लगाएकै राम्रो, थोरै भए नि लगाउने, हल्का फेसमा ग्लो दिन्छ यसले चाहिँ, हल्का मात्रै ट्याप गर्ने अनि त्यही हल्का। सो जहिले पनि हामीले चाहिँ रोजहरू लगाउनुभन्दा अगाडि, ब्लसरहरू लगाउनुभन्दा अगाडि चाहिँ हामी थोरै हाँस्नुपर्छ। सो यो पनि हल्का हातले लिने। सो हाइलाइटर, थोरै हाइलाइटर पनि लिने, हल्का गालामा हल्का लिने है, धेरै नलिनु होला। नाकमा थोरै। अन्त यस्तो राम्रो छ क्या यो हाइलाइटर चाहिँ, अन्त थोरै लाउँदा नि यस्तो राम्रो। यहाँ हाइलाइटर भनेको चाहिँ हाम्रो जहिले उठेको भागमा लगाउनु पर्छ है, हाम्रो स्किनमा उठ्ने भनेको जस्तै यो निधार उठ्यो, सो हामीले निधारमा लगायौँ थोरै, गालामा, नाकको टुप्पोमा, ओठभन्दा माथि र यो हाइलाइटर चाहिँ हामीले यसरी लगाउन सक्छौँ। सो अब चाहिँ मेकअप अलमोस्ट डन भइसक्यो, अब चाहिँ हल्का हेयरको बाँकी छ। सो हेयरको लागि चाहिँ म कपाल हेयरब्यान्ड खोलेर हल्का कपाल कोर्छु। यो चाहिँ अघि मैले बाँधेको भएर भक्क उठिरहेको छ कपाल। सो अलमोस्ट डन भइसक्यो हाम्रो मेकअप चाहिँ। यदि हजुरहरूलाई चाहिँ घर बस्दाखेरि पनि कानमा केही टपहरू लगाउनुहुन्छ भने चाहिँ अझ राम्रो। म चाहिँ घर बस्दा खासै कानमा केही लगाउँदिनँ, एकदमै हराउँछ क्या, कहाँ पर्छ कहाँ पर्छ। सो म चाहिँ यत्तिकै नै गर्छु। सो या मेरो मेकअप सकिसकेको छ, एभ्रिडे मेकअप लुक। सो हजुरहरूलाई यो मेकअप कस्तो लाग्यो होला, प्लिज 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 कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला, मलाई एकदमै धेरै सपोर्ट गर्नुहोला। हस् त, धन्यवाद, thank you, bye bye.